नक्खु कारागारभित्र मार्नको लागि एकदम ठुलो षड्यन्त्र गरिएको छ।
एकाएक हिजो राति मध्यरातमा एकजना व्यक्ति आउँछन्, रवि लामिछानेलाई मार्ने प्रयास गरिएको छ, मार्ने प्रपञ्च रचिएको छ, मार्ने षड्यन्त्र गरिएको छ। पहिला पहिला रवि लामिछानेलाई मार्नलाई धम्की आउँथे, फोन आउँथे, चिठी पत्रहरू आउँथे, के के हुन्थ्यो, तर अहिले रवि लामिछानेलाई मार्ने प्रयास गरिएको छ। कहाँ भन्दा नक्खु कारागारभित्र। यस्तो भन्दै एकजना व्यक्ति मध्यरातमा भिडियोमा आउँछन्। के हो त यसको खास कुरो? किन उनले त्यसो भनिराखेका छन्? के उनीसँग यसको प्रमाण छ? के यो सत्य तथ्य हो या यो अफवाह हो या भाइरल हुने प्रपञ्च हो? यसको चिरफार गर्नेछौँ। रवि लामिछानेलाई मार्न नखोजेका होलान् भनेर भन्न सक्ने अवस्था पनि छैन, तर हामी यसको चिरफार गर्नेछौँ, यसको विश्लेषण गर्नेछौँ। कृपया तपाईहरूले यो महत्त्वपूर्ण भिडियोलाई अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु तपाईहरू समक्ष। तर यो भिडियोलाई अन्त्यसम्म हेरेर मात्र टीका टिप्पणी गर्नुहोला र तपाईहरूले आफ्नो कमेन्ट, आफ्नो राय सभ्य भाषामा लेख्नको लागि अनुरोध गर्न चाहन्छु। हिजो राति मध्यरातमा एकजना व्यक्ति भिडियोमा आउँछन्। उनी पछाडि ब्याकग्राउन्डमा कालो अँधेरो रात देखाउँछन् र भन्छन्, रवि लामिछानेलाई हिजो बिहान मार्नको लागि धम्की आउँथ्यो, टेलिफोनबाट धम्की आउँथ्यो, उनलाई चिठी पत्रबाट धम्की आउँथ्यो, तर अहिले उनलाई मार्नको लागि भनेर धम्की होइन, उनलाई मार्ने प्रपञ्च नै गरिरहेका छन् काङ्ग्रेस एमालेहरूले भनेर उनले बताइरहेका छन्। के हो त यसको सत्य तथ्य? त्यसको विषयमा एकजना भाइले एउटा भिडियो बनाउनु भएको रहेछ, त्यसलाई पहिला तपाई हामीले सुनौ, त्यसपछि अन्य विषयवस्तुतर्फ लागौँला। यो भिडियोलाई ध्यान दिएर सुन्नुहोला, म पनि सुन्छु र तपाईँ पनि सुन्नुहोस्।
पहिला पहिला ज्यान मार्ने धम्की त कति आयो कति गयो, ज्यान मार्ने धम्की आउँथ्यो, लेटर आउँथ्यो, दुनियाँ हुन्थ्यो, तर अहिले डाइरेक्ट भित्रभित्र षड्यन्त्र गरिएको छ रवि लामिछानेलाई नक्खु कारागारभित्र मार्न भनेर, त्यो पनि एमाले काङ्ग्रेसका मान्छेहरूले र तिनका सबैभन्दा ठुला टाउके केपी ओली, शेरबहादुर देउवा यिनीहरूले रवि लामिछानेलाई मार्न भनेर नक्खु कारागारभित्र नै मार्न ठुलो षड्यन्त्रको एकदम प्लान गरिरहेका छन् भन्दै एउटा व्यक्ति रातिमा अचानक सोसल मिडियामा लाइभ आएर कुरा गर्छन्। तिनले एकदम प्रमाणसहित मैले भन्न सक्छु, म बोल्न सक्छु भनेर तिनले भनेका छन्। ल हेर्नुहोस्, यसो भन्दै गर्दै जाँदाखेरि अब हामीले सुरक्षाको के महसुस गर्नु, जबकि एउटा देशको आवश्यकता, देशलाई चाहिने मान्छेलाई आज यसरी जेलभित्र नै सडाएर राखेका छन्। र त्यो मात्रै कुरा नभएर अब रवि लामिछानेलाई सबैले वावा गर्न थाले भनेर रवि लामिछानेलाई जेलभित्र नै मार्ने प्लान रचिरहेका छन्। र अहिलेको यो आन्तरिम सरकार पनि यिनै टाउकीहरूले चलाइरहेका छन्, एमाले काङ्ग्रेसहरूले नै चलाइरहेका छन् अहिलेको यो आन्तरिम सरकारलाई पनि। यो पनि सबै जनतामा राम्रोसँग ध्यान जाओस्, किन आज यसको विषयमा कोही पनि बोलिरहेको छैन। रवि आउनै पर्छ, रविले देश बचाउनै पर्छ।
सुन्नुभयो त? यस्तो किसिमको कुराकानी आएको छ। यो सत्य हो होइन? यसको छानबिन किन हुँदैन? किन कोही व्यक्ति बोल्दैनन्? दुई दुई पटकसम्म गृहमन्त्री बनेका एकजना व्यक्तिमाथि हत्याको प्रपञ्च गरिएको छ जेलभित्रै, नक्खु कारागारभित्रै भनेर एकजना व्यक्तिले राति राति कालो ब्याकग्राउन्ड लिएर भिडियो बनाउँछन्। उनले तथ्य प्रमाण म दिन सक्छु भन्छन् र आफ्नो ज्यानको पनि खतरा रहेको भनेर उनले बेला बेलामा पछाडि पनि फर्केर हेरिरहेका छन्। खास कुरा के हो त? कसले बनाइरहेको छ यो प्रपञ्च? यो फेक हुन पनि सक्छ र यसलाई चाहिँ फेकै मानेर बस्न पनि सक्ने अवस्था छैन, किनभने रवि लामिछानेलाई यिनीहरूले बाटोबाट हटाउन हरेक प्रयत्नहरू, हरेक षड्यन्त्रहरू गरिरहेका छन्। त्यसकारणले ती व्यक्तिको कुरालाई हामीले नजरअन्दाज गर्न पनि मिल्दैन र नजरअन्दाज नगर्ने भन्दैमा उनले भनेको सम्पूर्ण कुरा पत्याइहाल्नु पर्ने पनि होइन, किनभने उनले कुन तथ्य, कुन प्रमाण र कुन आधार टेकेर भने त्यसको तथ्य, प्रमाण र आधार देखाउनु पर्छ। प्रशासन कहाँ छ? किन मौन बसिरहेको छ प्रशासन? प्रशासनले त्यो कुराको नालीबेली पत्ता लगाउन पर्छ कि कि पर्दैन? या त ती व्यक्तिले झुटो बोलिरहेका छन्, प्रपञ्च रचिरहेका छन्, या त उनले फेक समाचार बनाइरहेका छन्, या त उनीसँग कुनै प्रमाण छ, केही तथ्य छ भने त्यो बाहिर ल्याउनु पर्यो कि परेन, जनतासँग देखाउनु पर्यो कि परेन? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति मात्र नभएर पूर्व गृहमन्त्री समेत उन रवि लामिछाने र अहिले उनलाई जसले पनि 40 लाखले, जसले पनि भन्दा पनि 40 लाखले हस्ताक्षर गरेका छन् रविमाथि प्रतिशोध भएको छ भनेर उनलाई मार्ने प्रयत्न हुन सक्छ। अहिले पनि काङ्ग्रेस एमाले माओवादीहरूले रवि लामिछानेका कारणले नै यो विध्वंस भएको हो, काङ्ग्रेस एमाले खास गरी हाम्रो सत्ता ढलेको यसैका कारणले हो भन्ने उनीहरूलाई भित्र भान परेको छ भनी पनि राखेका छन्। विभिन्न फोरमहरूमा, विभिन्न कार्यक्रमहरूमा, विभिन्न पत्रकार सम्मेलनहरूमा, विभिन्न आफ्ना स्ट्याटसहरूमा रवि लामिछाने विरुद्धमा नै उनीहरूले आगो अहिले पनि ओकलिराखेको अवस्था छ। यस्तो अवस्थामा यस्ता कुराहरू आउँदाखेरि यी कुराहरूको छिनोफानो कसले गर्ने? किन सरकार मौन छ? किन प्रशासन मौन छ? किन कोही बोल्दैन यस विषयमा? त्यो भिडियो त पक्कै पनि धेरै मान्छेले देखेको हुनुपर्छ, किनभने रवि लामिछानेको हत्याको प्रपञ्च रचिएको छ भन्ने भिडियो त नहेर्ने कोही सायद हुन्छ होला। मैले बिहानै उठेर हेर्दा यो भिडियो देखेँ र मलाई पहिला सुरुमा के लाग्यो भने ए त्यत्तिकै भने जस्तो लाग्यो। अनि त्यसपछि त्यसलाई हेर्दै हेर्दै गएँ, हेर्दै जाँदाखेरि धेरै ठाउँमा त्यो फैलिरहेको रहेछ त्यो भिडियो, टिकटक, फेसबुक, इन्स्टाग्राम जताततै युट्युबमा लगायत सब प्लेटफर्ममा त्यो भिडियो भाइरल भइसकेको अवस्था रहेछ। धेरै मानिसहरूले त्यसलाई हेरिरहेको अवस्था रहेछ। अनि यो के हो त खास कुरा भनेर मैले बुझ्ने प्रयत्न गरेँ, तर ती व्यक्तिसँग सम्पर्क मेरो हुन सकेन। तर मैले फेरि यत्तिकै बसिरहन सकिनँ। कसैले जानकारी पाएको हुन सक्छ, कसैले नपाएको हुन सक्छ। जानकारी नपाएकाले यो जानकारी दिन पाए यो अझ अगाडि जान्थ्यो कि रवि लामिछानेमाथि साँच्चीकै प्रतिशोध साधिएको छ भने साँच्चीकै उनको हत्या गर्न खोजिएको त छैन, साँच्चीकै उनीमाथि हत्या गर्ने प्रपञ्च रचिएको त होइन, हुन पनि सक्छ। किनभने हिजो मदन भण्डारीले मार्ने पनि यही देशमा छन्, हिजो राजा वीरेन्द्रको वंश नाश गर्नेहरू पनि यही देशमा छन्, हिजो विभिन्न प्रपञ्च गरेर रविलाई फसाउनेहरू पनि यही देशमा छन्। यस्तो देशमा, यस्ता व्यक्तिहरू भएको देशमा, यस्ता पार्टीहरू भएको देशमा नहोला यो कुरा भनेर भन्न सक्ने अवस्था पूरा 100% छैन। 95% मैले हो भन्न पर्छ र 5% मात्र होइन कि भन्ने अवस्था अहिलेको अवस्था रहेको छ। रवि लामिछानेमाथि जसरी यिनीहरूले प्रतिशोध साधे, जसरी पाँच पाँचवटा जिल्लामा घुमाए, राइचुई खेलाए, उनी विरुद्ध प्रपञ्च रचे, उनलाई जसरी भए पनि भित्र राख्ने प्रपञ्च गरे, अनेक भाँति गरे यिनीहरूले। झुटा प्रमाण देखाए गगन थापाले संसदमा, संसदीय छानबिन समितिले सहकारीमा कुनै पनि संलग्नता छैन भनेर प्रमाण दिँदा दिँदै पक्राउ गरियो। जो सहकारीमा ठगीमा संलग्न छन्, जसले पैसा खाएको किटान भएको छ, उनीहरूले पक्राउ गरिएन, तर रवि लामिछानेलाई पक्राउ गरेर जेलमा हालियो। त्यस कारणले पनि मैले यो कुरा नहोला भन्न सकिनँ। हुन सक्छ, यो कुरा हुन सक्छ, रविमाथि प्रपञ्च साधिएको हुन सक्छ, रविलाई मार्ने षड्यन्त्र गरेको हुन सक्छ, नखु कारागारभित्र मराउने षड्यन्त्र गरेका छन् भन्ने ती व्यक्तिले कसरी भने त्यो कुरातर्फ मलाई थाहा छैन। मैले त्यो कुरालाई लिएर संवेदनशीलता मात्र जनाउन खोजेको हो, तपाईहरूले अन्यथा नलिनुहोला। तर रवि लामिछानेमाथि यस्तो षड्यन्त्र हुन सक्छ है, यो सचेत रहन अनुरोध गर्न चाहन्छु। यदि यस्तो प्रपञ्च साँच्चीकै हो भने रवि लामिछानेलाई एउटा खरोच पनि आयो र रवि लामिछानेको ज्यान तलमाथि भयो भने त्यो तलमाथि गर्नेका पार्टीका नेता मात्र होइन, तिनका परिवारको पनि ध्वंस हुनेछ, तिनका परिवार पनि बच्ने छैन। यो देशमा ठुलो आगो बल्नेछ, यो देश धेरै ठुलो क्षति बेहोर्न तयार भएर बस्नुपर्नेछ। यदि कसैले त्यस्तो गर्ने प्रपञ्च रचेको छ, त्यो गर्न खोजिरहेको छ भने हिजो मदन भण्डारीलाई मारे जस्तो, हिजो वीरेन्द्र शाहलाई मारे जस्तो अवस्था अहिले छैन। यदि रवि लामिछानेमाथि यस्तो प्रपञ्च रच्ने प्रयास गरिएको छ र मार्ने प्रयत्न गरिएको छ भने भोलि त्यसले ठुलो विकराल रूप लिनेछ। तपाईहरूले यो सोच्नुहोला। जसले पनि यस्तो सोच्नु भएको छ भने यदि ती व्यक्तिले बनाएको त्यो भिडियो, ऊ व्यक्तिले भनेको ती कुराहरू, ऊ व्यक्तिले देखाउँछु भनेका प्रमाणहरू सत्य तथ्य हुन् भने फेरि ठुलो मूल्य चुकाउनु पर्नेछ। यो कुरा हेक्का राख्न जरुरी छ। जसले यो प्रपञ्च रच्न खोजिरहेको छ। नहुन सक्ने, यो होइन होला भनेर इग्नोर गर्ने विषय पनि छैन, हो नै भनेर पत्याउन सक्ने विषय पनि छैन। त्यस कारणले गर्दाखेरि यसमा अन्यलता छ। यो अन्यल सिर्जना गर्न पाइँदैन, यो अन्यलता सिर्जना हुन पाइँदैन कसैको ज्यानको माथि, कोही व्यक्तिको ज्यानको माथि जो देशलाई अपरिहार्य रूपमा चाहिन्छ भनेर 40 लाख व्यक्तिले, जहाँ 1.5 करोड मतदाता भएको ठाउँमा 40 लाख व्यक्तिले हस्ताक्षर गरेका छन् जो रवि लामिछानेको पक्षमा रहेको छ, रविमाथि अन्याय भयो भनेर हस्ताक्षर गरेका छन्, त्यसमा 20 लाख त युवा नै होलान्। त्यस कारणले गर्दाखेरि यस्तो व्यक्तिमाथि यदि प्रपञ्च भएकै हो, हत्याको प्रयास भएकै हो भने यसको सत्य तथ्य छानबिन गर्नुपर्छ कि पर्दैन? प्रशासन, अड्डा अदालत रविमाथि मुद्दा लाग्दा मात्रै राति राति पक्राउ गर्न जाने प्रहरी कहाँ छ? रविलाई त अन्तिम इच्छा सोधेर राति 9 बजे टोयलेटमै पसेर निकालेको होइन। अनि रविमाथि यी कुराहरू उठ्दाखेरि खै त प्रशासनले तदारुकता देखाएको, खै त विज्ञप्ति निकालेको, कि त विज्ञप्ति निकाल्नु पर्यो यो कुराको के हो के होइन, सत्य तथ्य जनतालाई जानकारी दिनुभयो पर्यो, होइन भने ती व्यक्ति जसले भिडियो बनाए राति राति तिनी व्यक्तिलाई पक्राउ गर्नु पर्यो र तिनीसँगबाट प्रमाण के छ देखाउ भनेर भन्नु पर्यो। जनताले विश्वस्त पार्नु परेन। जननेता, जनताका नेता रवि लामिछाने अहिले जेलमा छन्, उनलाई जेलभित्र मार्न प्रपञ्च गरिएको छ भनेर समाचार आउँदाखेरि कस्तो हुन्छ होला ती समर्थकहरूको मन, त्यो कुरा बुझ्नु पर्दैन। मैले विनम्र अनुरोध गर्न चाहन्छु, ती व्यक्तिलाई फेरि अर्को भिडियो बनाउनुहोस्, ती प्रमाणहरू के हुन् देखाउनुहोस्, होइन भने तपाईँले माफी माग्नुपर्छ। तपाईँले माफी मात्र माग्ने होइन, प्रशासनले तपाईँलाई कानुन अनुसार कारवाही पनि गर्नुपर्छ। यदि रवि लामिछानेको हत्या हुने प्रपञ्च रचेको तपाईँसँग कुनै पनि प्रमाण छ भने प्रशासनलाई दिनुहोस्, प्रशासनसँग जानुहोस्। तपाईँले त्यसरी भिडियो बनाउन सक्नुहुन्छ भने जान पनि सक्नुपर्छ। धन्यवाद, नमस्कार।